Welcome back to my another video. म चाहिँ सीता ओली श्रेष्ठ, दैनिकी भिडियोहरू बनाउने काम गर्छु। त्यही हो, हजुरहरू सन्चै आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै स्वस्थ मस्त व्यस्त छु साथीहरू। आज चाहिँ नि मैले भिडियोको सुरुवात चाहिँ मैले नानीलाई स्कुल लानेदेखि गरेँ होइन। मेरो टाइम नै यति बेला मिल्यो साथीहरू। एकदमै चर्को घाम लागिरहेछ नि त आज, त्यही भएर बिहानभरि खाना बनाउँदा यता त्यता गर्दा बिजी भइयो नि त गर्मीमा होइन। नानीहरूलाई होमवर्क सोमवर्क गराउँदा आज चाहिँ फ्राइडे, अब आज चाहिँ नानीको 12:10 छुट्टी हुन्छ। आज चाहिँ दिनभरि म के के काम गर्छु मलाई नै थाहा छैन साथीहरू, हेर्दै गर्नुहोस् होला, जोडिँदै गर्नुहोस् होला। आज म दिनभरि के के काम गर्छु त्यही हो है त साथीहरू। सबैजनालाई शुभ दिन, शुभ रहोस् हजुरहरूको आजको दिन। अन्त यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। बेल आइकनलाई पनि दबाइदिनु होला, त्यही भन्न चाहे साथीहरू। त्यही हो, लेट्स हेर्दै गर्नुहोस् म अब के के गर्छु है त।
ल यता साथीहरू, खानासाना खाएर म चाहिँ नानीलाई स्कुल पुऱ्याउन जाँदैछु। यस्तो गर्मी छ साथीहरू, देख्न सक्नुहुन्छ, टाउकै दुख्ने गरी। हामी चाहिँ नानी र म स्कुल जाँदैछौँ है त। हेर्न सक्नुहुन्छ आज चाहिँ शुक्रबार होइन, आज चाहिँ हाफ टाइम छुट्टी हुन्छ। अन्त नानीलाई स्कुल लगेर जाँदैछु म चाहिँ। नानी चाहिँ उसको क्लास देखाउँदैछ, भरे त युकेजीमा पो गइदिएर, एलकेजीमा जानुपर्ने मान्छे युकेजीमा गइदिएर। त्यही हो, हामी चाहिँ अहिले पहिले नै पुगेछौँ होइन। अनि उसको साथीहरू चाहिँ आएकै रहेन रहेछ, त्यही भएर हामी चाहिँ पर्ख्यौँ एकछिन। अनि चाहिँ साथीहरू म चाहिँ घरमा आएँ। अनि घरमा आएर चाहिँ टिमुरहरू पिने, खुर्सानीहरू भुटेर पिसेँ क्या। अनि धनियाँहरू मसलाहरू छोपहरू सबै पिसेँ साथीहरू मिक्सचरमा मैले होइन, धुलो बनाएर राखेँ। अहिले टाइम भएको बेलामा यसरी राख्यो भने पछि अलिक बिजी बिजी भएको बेलामा सजिलो हुन्छ। त्यही भएर खुर्सानीहरू मजाले यसरी ओसेको थियो नि त, अनि हल्का तताएर मजाले ग्राइन्ड गरेर राखिसकेँ मैले चाहिँ। हजुरहरूले चाहिँ कसरी खानुहुन्छ? म चाहिँ यसरी नै बनाउँछु घरमै धुलो खुर्सानी, म प्रायः किन्दिनँ धुलो खुर्सानी। अब चाहिँ म काममा जानुपर्ने हुन्छ, आज चाहिँ प्याज उखाल्नु पर्ने छ साथीहरू।
नि अब जाँदैछु प्याज उखाल्न। आज चाहिँ मस्त घाम लागेको छ, प्लस हावा पनि सँगसँगै चलेको छ। म चाहिँ थोत्रा थात्री लुगा सुगा भिडभाड पारेर चाहिँ घाम छ नि त चर्को। अब चाहिँ यसो सल सल ओढ्नु पऱ्यो, नत्र टाउको दुख्छ नि त, त्यही भएर यति गर्नुहोस् होला है त।
साथीहरू म चाहिँ अब रेडी भएर प्याज उखाल्नको लागि जाँदैछु, किनभने बेलुकाखेरि गरे भए नि हुन्थ्यो काम, तर पनि यस्तो घाममा चाहिँ उखालेर प्याजहरू सुकाउनु पर्छ क्या। प्याजलाई चाहिँ सुकाउनु पर्ने भएको भएर म चाहिँ नानीलाई के भन्छ अरे स्कुल पुऱ्याएर घरमा आएर मसला ससला पिनेर खाना खाएर म चाहिँ अब काम गर्न लागेँ। के गर्नु, काम त गर्नु परिहाल्यो, नत्र खेरै जान्छ। अब अहिले चाहिँ लगातार पानी परिरहेको नि त, त्यही भएर प्याजहरू उखाल्नु पर्ने हुन्छ मजाले। अब के गर्नु, उखालेर सुकाउनु पर्यो। जति नै घाम लाग्यो नि के गर्नु, देख्न सक्नुहुन्छ घाम चाहिँ यस्तो चर्को लागेको छ नि, र पनि उखाल्नुपर्छ, काम गर्नु पर्यो नि त, सुकाउनु पर्यो घाममा। प्याजहरू चाहिँ एकपटक राम्रो नै फलेको थियो क्या। यो चाहिँ वाडाबाट दिएको बिउहरू हो। अनि म चाहिँ प्याजहरू कहिल्यै रोपेको थिइनँ, यो चाहिँ पहिलोचोटि हो, तर राम्रै फलेको थियो। उसलाई मल पानी चाहिँ मजाले चाहिँदो रहेछ। तपाईँहरूले एउटा गल्ती चाहिँ नगर्नु होला कि साथीहरू, प्याजलाई भाँच्ने साच्ने काम चाहिँ यही पनि नगर्नु होला। मैले चाहिँ भाँचेर आधी झन्डै 8-9 केजी जति प्याज चाहिँ कुहाएरै फालेँ क्या। यस्तो मजाले ठुल्ठुलो फलेको थियो, र पनि भाँच्ने भएर त्यो अब टिकटक उदी कता कता उदी त्यो मान्छेहरूले भनेको भएर प्याज भाँचो लडायो भने धेर फल्छ भन्ने भनाइको आधारमा मैले नै भाँचेको, तर झन्डै 8-9 केजीभन्दा बढी नै मेरो प्याज कुहियो। हजुरहरू अब पहिले नै रोपिराख्नु भएको हुन्छ भने त हजुरहरूलाई थाहा होला कसरी गर्ने फार्मिङ भनेर, तर मैले चाहिँ पहिलोचोटि रोपेको, मेरो चाहिँ बिग्रियो प्याजहरू चाहिँ आधी जति भाँचेर नै हो त्यसरी लडेँ। त्यहाँ हेर्न सक्नुहुन्छ यत्रो यत्रो प्याज छ, तर भाँचेकोदेखि पानी पसेर क्या कुहियो। त्यही हो, तपाईँहरूले चाहिँ यस्तो नगर्नु होला। मैले चाहिँ त्यही पनि फलाएँ 25-30 केजी जति त, 10-12 केजी कुहिए पनि 15-20 केजी चाहिँ मजाले फल्यो। देख्न सक्नुहुन्छ मजाले नै फलेको थियो। मैले चाहिँ उतैदेखिको के अरे वाडादेखिको बिउ हो नि त, किन खेर फाल्नु, यसो रोप्यो भने त अलिअलि भए पनि 1-2 महिना भए पनि खाना हुन्छ भनेर रोपेको थिएँ। एकदमै राम्रो पनि भइरहेको थियो। जे होस् खुसी हुनु सक्नुपर्छ जे कुरामा पनि, धेरै ठुलो भाग खानु पनि खोज्नु हुँदैन। मैले चाहिँ हरियो हरियो नै थियो, यो चाहिँ सिजनभन्दा एकदमै धेरै पछि रोप्या प्याज भएर क्या। अनि भाइ र मैले चाहिँ उखाल्दै थियौँ साथीहरू। त्यही हो, म चाहिँ एकदमै गलेँ। अब चाहिँ नानीलाई लिन जानुपर्ने हुन्छ साथीहरू, नानीको पनि अब स्कुल छुट्टी भयो होला। अब चाहिँ म चाहिँ के भन्छ उखालिसकेँ, अलिअलि खने पनि मैले हातमा धोएर। अब म चाहिँ अब नानीलाई लिन जानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नुहोस् होला है त के के गर्छु। तपाईँहरूले छोरोको पारा देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ नानीलाई लिन गएको, नानी चाहिँ उहिले दोकानमा पुगिसकेछ। दोकान भनेपछि त खानेकुरा भनेपछि त उसलाई केही यता त्यता केही चाहिँदैन, पहिले नै गएर चिसो।
साथीहरू अनि नानीलाई चाहिँ मैले फ्रुटी किनिदिएँ, उसले चाहिँ पछि लिची जुस पनि खाँदै थियो, देख्न सक्नुहुन्छ अगाडि नै। उसले सानो सानो जुसहरू पनि अलरेडी दुई तिनवटा खाइसकेको थियो क्या, त्यो फ्यान्टाहरू लिची फ्लेभरहरू चाहिँ ओरेन्ज फ्लेभर के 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 खाइसकेको थियो। म चाहिँ अब चटपटे खानु पऱ्यो, मलाई नि एकदमै भोक भोक लागेको थियो, काम गरेर एकदमै थाकेको थिएँ नि त। अब फेरि त्यति कामलाई पनि थाकेको भन्नु होला, किनभने अब मेरो लागि त धेरै काम हो नि त, बिहानदेखि अब कन्टिन्यू काम काम अलिअलि अलिअलि भयो भने यता त्यता गर्दा गलिन्छ नि त। अनि त्यही भएर मलाई चाहिँ घरमा खाजा बनाएर खाने एनर्जी नै थिएन क्या साथीहरू। त्यो म चाहिँ घर उतै चटपटे खाएर आएँ। अनि हामी चाहिँ बाटोमा आमा छोरा गफ गर्दै जाँदैछौँ। उसले चाहिँ किन लिची जुस र फ्रुटी खाएको भनेको मैले होइन, मामुले जबरजस्ती किनिदिएको भन्दैछ साथीहरू, सुन्न सक्नुहुन्छ हजुरहरूले होइन, कति चाहिँ बाटो केटाकेटी पनि।
दिदीलाई उसले त किनि माग्दैन के साथीहरू, कसले किनिदिनु भएको, कसले जबरजस्ती खा भन्नुभयो नानी? मामुले होला होइन, उसले त किन्न मागिँदैन कि साथीहरू। अघिको भिडियो देख्नुभयो होला, अनि मैले जबरजस्ती किनिदिएको भन्छ। घर पुग्ने बेलामा चाहिँ बाबाले कराउनुहुन्छ नि त, किन, किन खाएको गुलियो भनेर। अनि यता गुलियो किन खाएको, के भन्छ दाँत किराले खाएको भन्नुहुन्छ नि, मामुले जबरजस्ती किनिदिनु भयो भन्छ। यत्तिको छोराछोरी चाहिँ हुनुपर्छ है साथीहरू।
प्याज उखलेँ होइन, अनि कुनै कुनैहरू चाहिँ कुहिएको पनि रहेछ, अनि कुनै कुनैहरू चाहिँ यसरी पनि राखेँ, अनि कुनै कुहिएकोहरू चाहिँ ल ल ट्राई। साथीहरू यो मान्छेको कुरा सुनेर उच्काउट पछि चाहिँ कोही पनि नलागोस्, त्यो जति देख्नुहुन्छ नि सबै कुहिएकोहरू प्याजहरू हो क्या। अनि म त रिस उठेर आँखा पनि देखेको छुइनँ, के गर्नु अब नगर्नु गल्ती गरिहाल्यो। अबदेखि चाहिँ म आफ्नै तरिकाले चाहिँ रोप्छु भन्ने सोचिरहेको छु। त्यही हो, यो वर्ष जे जस्तो भयो भइहाल्यो होइन, अब भइसकेको कुरालाई फेरि यता र उता गरिराख्नु पनि हुँदैन। तर पनि मेरो प्याज चाहिँ ओभरै कुहियो, 10-12 केजीभन्दा बढी नै कुहियो साथीहरू। त्यही हो, मैले चाहिँ अब यता आगो बालेर होइन आलुहरू पोलेँ, अनि त्यही आलु पोलेको ठाउँमा चाहिँ दाल पनि बसाइदिएको छु क्या मैले चाहिँ। अनि कपालमा तोरीको तेल लगाइरहेको छु, अब एकछिनमा नुहाउनु पनि पर्छ, तोरीको तेलले मसाज गरेको छु। अनि मैले चाहिँ पोलेको आलु चाहिँ एकदमै मनपर्छ कि, मेरो चाहिँ तराईदेखि आलु आएको थियो, अनि नयाँ आलु यसो पोलेर खाऊँ भनेर चाहिँ नि पोलेको थिएँ मैले चाहिँ। मलाई चाहिँ पोलेको चाहिँ एकदमै मनपर्छ साथीहरू, हजुरहरूलाई मनपर्छ भने एकताल पोलेर खानु होला। त्यही हो, अब बेलुका बेलुका पनि भइहालेको थियो। म चाहिँ अब खानाहरू बनाउनेको लागि पनि तयारी गर्दै थिएँ, के गर्नु है, अब दिनभरि काम गरेँ नि गलेको छु, खाना बनाउँदिनँ भन्न पनि नमिल्ने, किनभने बुहारी मान्छे हो नि त, गर्नुपर्छ। बुहारीले नभए नि अब आफ्नो पेटको लागि त गर्नु पऱ्यो नि त साथीहरू। मैले चाहिँ त्यो आरीको एक आरी नै पोलेको थिएँ क्या आलु चाहिँ, प्रायः घरकोहरू अरूलाई कसैलाई मन पर्दैन, मलाई चाहिँ ओभर मनपर्छ, मैले चाहिँ टन्न खाएको थिएँ होइन। यदि हजुरहरूलाई मनपर्छ भने खानु होला। त्यही हो साथीहरू, मेरो भिडियोहरू के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। यसो लाइभतिर पनि जोडिनु होला, यसो भिडियो सिडियो पनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अब केही कुराहरू बोल्दा गर्दा भुलचुक भयो भने चाहिँ माफ गरिदिनु होला साथीहरू भन्दै अब चाहिँ यहीँ आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू, किनभने चाहिँ मेरो अरू कामहरू पनि थुप्रै छ क्या। अब नानी भएको घरमा भद्रगोल यता त्यता, नानीले छिटै खाना खान खोज्छ नि त, त्यही भएर। त्यही हो साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। त्यही हो, यतिन्जेलसम्म सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Do not forget like comment share subscribe everyone.